सरकारसँग युवाका सवाल विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। स्थानीय सरकारहरू युवाका सवालमा पछिल्लो पटक नयाँ कार्यक्रमका हिसाबले केन्द्रित भइरहेका छन्, तर स्थानीय सरकारले गर्ने नीति, योजना, कार्यक्रम र कार्यान्वयनका सन्दर्भमा युवाको सहभागिता कतिको जोडिएको छ, स्थानीय शासन सञ्चालनमा युवाको सहभागिता र युवा केन्द्रित स्थानीय शासनका हिसाबले स्थानीय सरकारहरू कसरी हिँडिरहेका छन्, आज हामी यो विषयमा विशेष संवाद गर्दैछौँ। हामी बुढानीलकण्ठ नगरपालिकाको हलमा यो कार्यक्रम तयार गर्दैछौँ। हामीसँग आज विशेष संवादमा सहभागी हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी, त्यसैगरी राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत। यहाँहरू दुवैजनालाई स्वागत छ यो विशेष संवादमा।
र यो एबी न्युजलाई पनि हाम्रो धेरै धेरै धन्यवाद।
त्यसैगरी हामीसँग बुढानीलकण्ठको नगर युवा परिषदका कार्यकारी उपाध्यक्ष रूपेश भट्टराई पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु र अरू बाँकी यो नगरका केही युवा साथीहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई यो विशेष संवादमा स्वागत छ। म सबभन्दा पहिले मेयर साहबबाटै छलफलको सुरुवात गर्न चाहेँ। बुढानीलकण्ठ नगरपालिका काठमाडौँ उपत्यकाभित्रको नगरपालिका हो। अलिकति बुढानीलकण्ठ नगरपालिकाले फरक हिसाबले जान खोजिरहेको छ, नगरपालिकालाई फरक पहिचान बनाउँदै हुनुहुन्छ भनेर हामीले सुन्छौँ बाहिरबाट। युवाको सवालमा, युवा मैत्री शासनका सवालमा नगरपालिका कहाँनिर छ, तपाईँ के गर्दै हुनुहुन्छ?
अब मैले भन्दाखेरि यो बुढानीलकण्ठ नगरपालिकाभित्र रहेका युवाहरूलाई करिब करिब यो देशको पूर्वाधार, यो देशलाई बनाउन सक्ने शक्ति भनेको सबै युवा शक्ति नै हो। त्यसले गर्दाखेरि यो बुढानीलकण्ठ नगरपालिकाका जुन युवाहरूलाई हामीहरूले अगाडि बढ्यो भने अन्य नगरपालिकाहरू पनि अगाडि बढ्छ भन्ने विषयमा यो हाम्रो सोच भएको कारणले यो बुढानीलकण्ठ नगरपालिकाभित्र युवा परिषद, नगर युवा परिषद भनेर हामीले गठन गरेका छौँ।
कति कति नगरमा युवा परिषद छ तपाईँलाई?
अब मैले अहिले जानकारी पाएछ एउटा केन्द्रमा युवा परिषद भन्ने गठन छ, तर अहिले अरू नगरपालिकामा नभइकन यो बुढानीलकण्ठ नगरपालिकामा मात्रै नगर युवा परिषद गठन छ।
त्यो अहिले सुरेन्द्रजीबाट जानकारी लिएँ।
त्यही अहिले त्यसैले गर्दाखेरि अब अन्य नगरपालिकाहरूमा अहिले अधिराज्यभरि 753 नगरपालिका पालिकाहरूमा यो 15-16 ठाउँमा युवा परिषदहरू गठन भए हुनुपर्छ भन्ने मलाई त्यो अनुमान छ।
भर्खरै तपाईँहरूले नीति कार्यक्रम पछाडि बजेट पनि ल्याउनु भएको छ। अब नयाँ आर्थिक वर्षको कार्यक्रम बजेटमा तपाईँहरू हिँड्दै हुनुहुन्छ। यो नीति कार्यक्रममा युवासँग जोडिएका विशेष कार्यक्रमहरू तपाईँहरूले के ल्याउनु भयो?
अब विशेष कार्यक्रमहरूमा अब यही यो साउन 27 गते अन्तर्राष्ट्रिय युवा सम्मेलनहरू छ। त्यो युवा सम्मेलनमा हामी करिब करिब तयारी पोजिसनमा छौँ। यही बुढानीलकण्ठ नगरपालिका नजिक रहेको यो ताज पार्टी प्यालेसमा हामीले कार्यक्रमको तयारी गरिसकेका छौँ र अस्ति बुढानीलकण्ठको 13वटा वडामा युवा परिषदको राम्रो भेला गरिसकेका छौँ र अस्ति बैठकमा पनि हामी वार्षिक क्यालेन्डर बनाउने युवाहरूको विषयमा युवा जति अगाडि बढ्यो यो बुढानीलकण्ठ त्यसरी अगाडि बढ्छ भन्ने विषयमा हामीहरूले जुन कार्यक्रमहरू बनाउने विषयमा मैले अब हाम्रो कार्यकारी उपाध्यक्षज्यूलाई यो वार्षिक क्यालेन्डर चाहियो भनेको छु। एउटा वार्षिक क्यालेन्डर बनाउन सकियो भने करिब करिब हामीहरूले बजेटको एउटा तय पनि गर्न सक्छौँ, नत्र भने बिचबिचमा युवाहरूको कार्यक्रम आउँछ, बिचबिचमा बुढानीलकण्ठको
युवालाई मात्रै केन्द्रमा राखेर तपाईँहरू वार्षिक क्यालेन्डर सहितको कार्यक्रम योजना बनाउँदै हुनुहुन्छ।
नगरपालिकासँग युवाहरू जोडेर वार्षिक क्यालेन्डर बनाउँदैछौँ।
मैले तपाईँहरूको नीति कार्यक्रम हेरेँ, युवासँग मेयर भन्ने तपाईँहरूले कार्यक्रम राख्नु भएको रहेछ। त्यो कार्यक्रम कस्तो गर्न खोज्नु भएको? मैले फेरि कार्यकारी सहित तपाईँहरूको कार्यालयमा बुझ्दा त्यसको कार्यविधिहरू बन्न बाँकी रहेछ। युवासँग मेयर भन्ने कस्तो कार्यक्रम तपाईँले गर्न खोज्दै हुनुहुन्छ?
अनि युवासँग मेयर कार्यक्रम भनेको विषयमा चाहिँ कस्तो हो भनेर भन्दाखेरि यो युवाहरूलाई अगाडि बढाइसकेपछि यो देशमा सबैभन्दा ठुलो खाँचो जनचेतना छ। जनचेतना जगाउन सकेन भने यो देशमा परिवर्तन ल्याउन सकिँदैन। किन भनेर भन्दाखेरि युवा शक्ति भने यो देशको एउटा गहना हो। त्यो गहनाको रूपमा युवा शक्तिलाई हामीले मानेका छौँ र युवा शक्ति अगाडि बढाउनका लागि यो विकास निर्माणका कामहरू पनि अगाडि बढ्छन्। त्यस्तो नभइकन स्वास्थ्य, शिक्षा अहिले जहाँ पनि हेर्ने हो भने युवा अगाडि बढाउन सक्यो भने मात्र परिवर्तनको रेखाहरू देखिन सक्छ। युवा अगाडि बढाउन सकेन भने परिवर्तनको रेखाहरू आउन सक्दैन।
भनेको युवासँग मेयर कार्यक्रममा शिक्षा, स्वास्थ्य, सचेतना, रोजगार सबै पर्छ।
यी सबै गर्छौँ हामी यी कार्यक्रमहरू।
हस्, म अब सुरेनजीलाई सोध्न चाहेँ, देशभरिका स्थानीय सरकारहरूले तपाईँ युवा परिषदको नेतृत्वमा आइपुगेको पनि 2 वर्ष प्लस भयो। देशभरिका स्थानीय सरकारहरूले युवा मैत्री शासनलाई कसरी अगाडि बढाउन खोजेका देखिन्छन्? स्थानीय सरकारहरू युवा केन्द्रित बाटोमा छन् अथवा केही सोच्नुपर्ने देखिन्छ? तपाईँको अब्जर्भेसन के छ?
धन्यवाद गोविन्दजी। मलाई खुसी पनि लागेको छ। यति बेला हामी बुढानीलकण्ठ नगरपालिकाभित्र छौँ र आदरणीय मेयर साहबसँग हामी युवा मैत्री स्थानीय शासन र युवा विषयमा छलफल कुराकानी पनि गरिरहेका छौँ। बुढानीलकण्ठ नगरपालिका आफैमा युवा मैत्री नगरपालिका हो। युवाको क्षेत्रमा नीतिगत तहबाट, संरचनागत तहबाट, कार्यक्रमिक तौरबाट धेरै नै अग्रणी मध्येमा यो पर्दछ र त्यस युवासँग सम्बन्धित प्राय अधिकांश कार्यक्रममा राष्ट्रिय युवा परिषदको तर्फबाट सहभागिता जनाउने मौका पनि मैले प्राप्त गर्न दिएको छु। र जहाँसम्म युवा मैत्री शासनको कुरो गर्दै गर्दा यति बेला सबभन्दा पछिल्लो स्थानीय तहको निर्वाचनको तथ्याङ्कलाई हेर्दा राष्ट्रिय युवा नीति 2072 अनुसार 16देखि 40 वर्षको उमेर समूहलाई नेपालमा यति बेला युवाको रूपमा परिभाषित गरिएको छ। यसलाई आधार मान्ने हो भने यति बेला सबभन्दा पछिल्लो स्थानीय तहको निर्वाचनमा 41.14% जनप्रतिनिधि चाहिँ युवा हुनुहुन्छ।
युवा हुनुहुन्छ।
अर्थात् 40 वर्ष मुनिका युवा जनप्रतिनिधि नै 41.14% हुनुहुन्छ। झन्डै 14,000 भन्दा बढी चाहिँ युवाहरू निर्वाचित पनि हुनुभएको छ। स्वाभाविक रूपले
त्यो निकै धेरै उत्साहजनक र राम्रो सङ्ख्या हो। त्यति सहभागिता भएको युवा स्थानीय तहको नेतृत्वले युवा मैत्री कार्यक्रमलाई चाहिँ कतिको ध्यान दिएको देखिन्छ?
हो, एकदमै। र त्यसको तात्पर्य चाहिँ युवाका लागि काम गर्न युवा भए राम्रै कुरा हो, तर युवा उमेर कटेर पनि युवाका लागि काम गर्न सकिन्छ। यस अर्थमा 753वटै पालिकाले चाहिँ युवाका क्षेत्रमा काम गर्न उद्धत छन् र राष्ट्रिय युवा परिषदको तर्फबाट निरन्तर रूपले युवाहरूको नेतृत्व विकासको निमित्त, क्षमता विकासको निमित्त, सिप विकासको निमित्त, युवाहरूलाई उद्यमशीलतामा अगाडि बढाउनका निमित्त र युवा मैत्री स्थानीय शासन निर्माणका निमित्त हामी निरन्तर रूपमा सहकार्यको माध्यमबाट लागिरहेका छौँ। त्यसै अन्तर्गत युवा मैत्री स्थानीय शासन दिग्दर्शन समेत हामीले निर्माण गरेका छौँ र विभिन्न पालिकाहरूसँग हामी एकाकार भएर हातेमालो गर्दै कसरी युवा मैत्री शासन स्थापित गर्न सकिन्छ, युवाका संरचनाहरू कसरी निर्माण गर्न सकिन्छ, युवाको बजेटलाई कसरी अभिवृद्धि गर्न सकिन्छ, यसमा हामीले निरन्तर रूपले बहस, छलफल र पैरवी गर्दै आएका छौँ। र युवाका निम्ति अलग्गै संरचना निर्माण गर्ने, जस्तो अघि यहाँ मेयर साहबले भन्नुभयो, बुढानीलकण्ठ, झापाको चाहिँ भद्रपुर नगरपालिका, के अरे चाहिँ काभ्रेको चाहिँ नवबुद्ध नगरपालिका, कास्कीको चाहिँ पोखरा महानगरपालिका लगायतका थुप्रै नगरपालिका र गाउँपालिकाहरूमा समेत चाहिँ युवा परिषद चाहिँ स्थानीय स्तरमा गठन पनि भएका छन्।
कति स्थानीय तहमा युवा परिषद अहिलेसम्म गठन भइसकेको छ?
753वटै पालिकामा युवाहरूको आधिकारिक संरचना स्थापना हुनुपर्छ भनेर हामी निरन्तर प्रयत्नशील भएर लबिङ गरिरहेका छौँ।
तर अहिलेसम्म करिब 65वटा पालिकामा चाहिँ युवा सञ्जाल गठन भएको छ, त्यो लुज नेटवर्कको रूपमा काम गर्ने हो। तर नगरपालिका वा गाउँपालिकाको सभा नै बसेर ऐन नै पारित गरेर वा गठन आदेशको माध्यमबाट आधिकारिक हिसाबले चाहिँ सबभन्दा कर्णालीमा अस्ति पछिल्लो समेत जोड्दाखेरि 16वटा पालिकामा चाहिँ आधिकारिक रूपले नै संरचनाहरू गठन भएका छन्। करिब 65वटा पालिकामा युवा सञ्जालको रूपमा गठन भएका छन्, ती पनि उन्मुख छन्।
जस्तो स्थानीय सरकारहरूले युवाका लागि युवा मैत्री कार्यक्रम ल्याएका छन् भनेर छलफल गरिरहँदा पनि आधिकारिक रूपमा नीतिगत तहमा युवा मैत्री शासनको बाटोमा चाहिँ 16 पालिका मात्रै छन् भन्न मिल्यो।
होइन, यसको तात्पर्य संरचनाको कुरा भयो त्यो, तर यसको मतलब बाँकी पालिका युवा मैत्री छैनन् अथवा युवाको पक्षमा कदम चालेका छैनन् भन्ने त होइन फेरि, किनकि हरेक पालिकामा युवा शिक्षा तथा युवा विकास शाखाको रूपमा, काहीँ युवा शाखाको रूपमा, काहीँ युवा तथा खेलकुद शाखाको रूपमा पालिकाबाट युवाको क्षेत्रमा कामहरू त भइगरेकै छन्। अघि हामीले चर्चा गरेको चाहिँ त्योभन्दा एक कदम अगाडि बढेर ठोस रूपमा संरचना नै निर्माण गरेर अगाडि बढेको कुरा अझ राम्रो हो, अझ सुन्दर हो। हामी अन्ततोगत्वा जानु त त्यतातिर नै पर्छ, तर यसको अर्थ ती संरचनाहरू नभएका ठाउँमा पनि युवाका काम भएकै छैनन् भन्ने चाहिँ होइन। त्यो काहीँ युवाको नीति बनिरहेको छ, काहीँ तिनै समिति वा शाखा मार्फत युवाका कामहरू सम्पादन भइरहेका छन्। प्रादेशिक तवरबाट पनि कतिपय योजना, नीति र कार्यक्रमहरू आइरहेका छन्। जस्तो 7वटा प्रदेशमध्ये 3वटा प्रदेशमा प्रदेश युवा परिषद गठन भएका छन्, सुदूरपश्चिममा, लुम्बिनीमा र बागमतीमा। बाँकी 4वटा प्रदेशको प्रदेश युवा नीतिको माध्यमबाट पहिला प्रदेश युवा नीति जारी गर्ने, त्यस पछाडि क्रमशः स्थानीय तहमा बुढानीलकण्ठ जस्तै ढङ्गले युवाको संरचना निर्माण गर्ने दिशामा पनि कामहरू भइरहेका छन्। त्यसले केही समय लिएला र युवा मैत्री शासनको क्षेत्रमा 753वटै पालिका, किनकि आज युवाको मुद्दा जुन रूपले चाहिँ अगाडि आएको छ त्यसलाई सम्बोधन नगरी त हुँदैन। त्यसैले अगाडि पछाडिको कुरा मात्रै हो, संरचना हुनु र नहुनुको केही पृथकताहरू मात्रै हुन्, प्रयासहरू चाहिँ भएका छन्, भलै ती पर्याप्त चाहिँ छैनन्।
हस्, म फेरि मेयर साहब आएँ, त्यसपछि म केही युवाहरूको प्रश्न लिन्छु। मेयर साहब कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
ए, म 64 वर्ष।
64 वर्ष भनेको युवा उमेर तपाईँले कटेको पनि 24 वर्ष भएछ होइन?
होइन, यस्तो पनि हो नि त, जो मान्छे हिजो यो धरतीमा जन्मिन्छ ऊ अवश्य पनि एक दिन बुढो हुन्छ र यो धरतीबाट फेरि बिदा हुन्छ। त्यसका लागि पनि अब हिजो हामीहरू पनि युवै थियौँ, अब अहिले हामी वृद्ध हुँदै आयौँ।
मैले किन सोधेको भनेको युवाका लागि काम गर्न युवा समूहको उनीहरूको नेतृत्व हुनुपर्ने रहेछ कि रहेछ भन्ने रकमले सोधेको तपाईँलाई।
यस्तो अहिले यस्तो पनि भयो। अब पुस्ता हस्तान्तरणको कुराहरू आएको छ नि, अब हामीहरूले युवाहरूलाई अगाडि बढाउँछौँ र यो युवाहरूले नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो नीति कार्यक्रममा पनि छ। हामीले नीति कार्यक्रममा युवाहरूलाई राम्रोसँग समेट्ने कुराहरू पनि गरेका छौँ र त्यो विषयमा युवा अगाडि बढाउन, युवालाई यो देशको नेतृत्वमा अगाडि बढाउनका लागि हामीहरूले युवामा केही लगानीहरू पनि गरिराखेका छौँ, होइन। अब भनौँ न, युवा शक्ति भएन भने देश टुहुरो हुन्छ भन्ने विषयमा हामी त्यो पक्षमा छौँ।
चिन्तित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। म यस पछाडि अलिकति वातावरणलाई केन्द्रित गरेर पनि छलफल गर्छु। म रूपेशजीलाई, के अरे हाम्रो रूपेशजीलाई एउटा प्रश्न सोध्छु, त्यस पछाडि अरू साथीहरूको प्रश्न लिन्छु म। रूपेशजी, तपाईँ थुप्रै करिब थोरै नगरपालिकामा गठन भएको युवा परिषद मध्येको बुढानीलकण्ठको युवा परिषदको कार्यकारी उपाध्यक्ष हुनुहुन्छ। बुढानीलकण्ठभित्र युवाका समस्या के रहेछन्, युवा के चाहँदा रहेछन्, स्थानीय सरकार र युवाको सम्बन्ध समन्वय कस्तो रहेछ, तपाईँले के भेट्नुभयो?
धेरै धेरै धन्यवाद समय सापेक्ष प्रश्नको लागि। खासमा बुढानीलकण्ठ नगरपालिका यो काठमाडौँ उपत्यकाको एउटा आकर्षक नगरपालिकामध्ये पर्छ र यहाँको युवा परिचालन, यहाँको युवा सहभागिताको यो अभियानलाई, यो जागरणलाई स्थानीय सरकार मार्फत संस्थागत रूपमा एउटा बढी बनाउनुपर्छ, एउटा संरचना खडा गर्नुपर्छ र त्यो संरचनाले चाहिँ यहाँको युवाहरूको समस्यालाई समाधान गर्न सक्छ, यहाँहरूको युवाको विकास र समृद्धि सम्भव हुन्छ भन्ने उद्देश्यले हामीले युवा परिषद हाम्रो नगरपालिकामा आवश्यक छ भनेर त्यो अनुसारको लबिङ गऱ्यौँ। त्यसलाई स्थानीय सरकारले पनि एकदमै मजाले welcome गर्नुभयो र फलत हामीले नगर युवा परिषद कार्यविधि 2070 मार्फत आधिकारिक रूपमा युवा परिषद गठन गऱ्यौँ। अब मलाई यो मानेमा गर्व पनि लाग्छ, किनकि यो युवा परिषद स्थापना भइरहँदा यसको संस्थापक कार्यकारी उपाध्यक्षको रूपमा आजको दिनसम्म कार्यरत हुन पाएको छु र धेरै हदसम्म यो युथ मुभमेन्टमा योगदान दिन पाएको छु। त्यस अन्तर्गत हामीले नगरपालिका युवा परिषद स्थापना भइसके पछाडि युवा विकासको पक्षमा, सशक्तिकरणको पक्षमा, युवा उद्यमशीलताको पक्षमा र युवाहरूको चारित्रिक, मानसिक र व्यक्तिगत विकास हुनुपर्छ भन्ने विषयमा धेरै कदमहरू अगाडि सारेका छौँ। त्यसैले म अलिकति युवा परिषदको कदमलाई परिष्कृतको रूपमा पनि लिन चाहन्छु।
नगरपालिकाले युवासँग थुप्रै युवा मैत्री कार्यक्रमहरू गर्न खोजिरहेछ, मेयर साहबले पनि अघि भन्नुभयो। तपाईँहरूले स्थानीय सरकार र युवाहरूको तालमेल, यहाँ युवा परिषद पनि छ, त्यसको तालमेल चाहिँ कतिको देख्नुहुन्छ? तपाईँहरूका समस्या नगरपालिकासँग, मेयरसँग र युवा परिषदसँग के छन्? म तपाईँहरूको प्रश्न लिन चाहन्छु।
म सुजन लामा, वडा नम्बर 11बाट बुढानीलकण्ठको वासी युवा। हजुरले सोध्नुभएको जस्तै गरेर पहिलाको समयमा नगर युवा परिषद हुँदा र नहुँदाकोमा भिन्नता हामीले धेरै नै पाएका छौँ। पहिला हाम्रो चाहिँ गुनासो पोख्ने ठाउँ थिएन भन्दाखेरि हामी डाइरेक्टली अब मेयर साहबसँग, जनप्रतिनिधिहरूसँग जानुपर्ने थियो। हाम्रो चाहिँ कति प्रब्लमहरू हामी दैनिकी जान पनि सक्दैनथ्यौँ, तर त्यसको ब्रिजको काम चाहिँ हाम्रो नगर युवा परिषदले एकदमै गरेको हामीले महसुसै गरेका छौँ। पछिल्लो समयमा नगर युवा परिषदले गरेको कामहरूमा युवाहरूको तपाईँको
तपाईँहरूले के के गुनासो पोख्नुभयो र त्यो गुनासो सम्बोधनको बाटो लाग्यो अथवा सम्बोधन भयो?
हाम्रो चाहिँ गुनासोहरू के थियो भन्दाखेरि चाहिँ युवाहरूलाई चाहिँ डाइरेक्ट प्लेटफर्महरू प्रोभाइड भएन भन्ने खालको गुनासो थियो। मेनली त हाम्रो चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो पढ्दै गरेको युवाहरूलाई पनि प्लेटफर्महरू प्रोभाइड भएन, आफू चाहिँ आफूभित्र भएको इनर्जीहरू चाहिँ कसरी ग्रो अप गर्ने भन्ने खालको डिरेक्सन पनि पाइरहेका थिएनौँ हामीले। प्लस प्लेटफर्महरू चाहिँ हामीले कहाँबाट पायौँ भन्दाखेरि चाहिँ नगर युवा परिषदले चाहिँ हामीलाई आफूभित्र भएको ऊर्जाहरूलाई चाहिँ कसरी आफ्नो एउटा डिरेक्सनमा लिएर आउने भनेर पनि बकाइदा सिकाउनु पनि भयो। प्लस त्यसमा के कुराहरू एड गर्नुपर्नेहरू कुराहरू पनि एडेड गरिदिनु भयो। हाम्रो मेन प्रब्लम
यहाँ राष्ट्रिय युवा परिषदको उपाध्यक्ष र नगरको उपाध्यक्ष हुनुहुन्छ सँगै भनेर उहाँहरूका अगाडि भन्नुभएको त होइन नि?
त्यस्तो केही पनि होइन, किनकि आफैले फिल गरेको कुरा हो यो। मैले भने त तपाईँलाई पहिल्यै भनिसकेँ, नगर युवा परिषद हुँदा र नहुँदाको कुरा गरेको हो यो। मैले नहुँदाखेरि पनि नभएको भनेको चाहिँ होइन, सहजीकरण धेरै भएको छ भनेर चाहिँ भन्नु खोजेको मैले।
नमस्ते, म अशोक थापा, यहीँ बुढानीलकण्ठ 8 बसोबास गर्दैछु। मेरो प्रश्न चाहिँ मेयर साहबज्यूलाई छ। अबको हाम्रो नयाँ बजेट परिचय भएको छ नि त, अबको बजेटहरूमा चाहिँ नि युवा लक्षित तथा वातावरण लक्षित कार्यक्रमहरू के के छ र त्यो कसरी त्यो बजेट विनियोजन गर्नुभएको छ भनेर यसमा अलिकति प्रकाश पारिदिनु अनुरोध गर्छु।
नमस्कार, म प्रज्वल कार्की, म चाहिँ वडा नम्बर 10 बुढानीलकण्ठको वासी। अनि मेरो प्रश्न चाहिँ सिधै मेयर साहबसँग छ। प्रश्न चाहिँ के हो भन्दाखेरि अब अस्ति नीति तथा कार्यक्रमको त्यो भन्यो नि होइन, अब त्यसमा चाहिँ वातावरण र युवाको क्षेत्रमा चाहिँ के कस्ता योजना छन् भन्ने कुरामा जानकारी दिनुहुन्छ कि भन्ने हो मेरो प्रश्न।
म मेयर साहबकैबाट जवाब लिन चाहेँ। अलिकति युवा उद्यम र वातावरण केन्द्रित रहेर उहाँहरूले केही उत्तरको अपेक्षा गर्नुभयो। यहाँले प्रश्नमा टिप्नु भएको छ, म त्यो प्रश्नको प्रश्न जवाब आएन भने फेरि पूरक प्रश्न गर्छु। अहिले यहाँको जवाब दिन्छु।
अब जसरी यो युवाहरूलाई कसरी समेट्न सकिन्छ भन्ने विषयमा उहाँहरूको प्रश्न हो। यहाँहरूलाई थाहा छ, यो बुढानीलकण्ठ नगरपालिकाले युवाहरूलाई अगाडि बढाउनका लागि, युवाहरूलाई समेट्नका लागि यो नीति कार्यक्रममा यहाँहरूले अलिकति गहिरिएर त्यसलाई पढ्नुपर्छ, त्यसमा हामीले समेटेका छौँ। त्यो विषयमा, यो युवाहरूको विषयमा मैले तपाईँहरूलाई यो भने। अर्को यो युवा भन्ने जुन एउटा शक्ति छ, अघि पनि मैले भनेको छु, यो बुढानीलकण्ठ नगरपालिका र युवाहरूको मेन भूमिका हुन्छ। त्यो विकास निर्माण होस्, यो रोजगारीका कुराहरू होस्, शिक्षा होस्, स्वास्थ्य होस्, खानेपानी होस्, होइन, यो अगाडि एकदम अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोच चाहिँ नि छ। तर सोच हुँदा हुँदै पनि यहाँहरूले अगाडि बढ्नै चाहनु भएन भने त हामीले केही गर्न सक्दैनौँ। तर बुढानीलकण्ठ भने यो स्थानीय सरकार हो। यो सरकारले ल्याएका कार्यक्रमहरूमा यहाँका नागरिकहरूलाई सुविधा जनक बनाउनका लागि, सुविधा दिनका लागि यहाँहरू अगाडि बढ्नुभयो भने यो संसारमा जो मान्छे यो धरतीमा जन्मिन्छ र जन्मिसकेपछि एउटा कीर्ति राखेर मर्नुपर्छ भन्ने विषयमा यो बुढानीलकण्ठको भनाइ छ। किन भनेर भन्दाखेरि यो हामी यो संसार छोडेर जाँदाखेरि सबै यो कति राम्रो मान्छे थियो भन्ने कुराहरू चाहिँ यसमा आउनुपर्छ जस्तो लाग्यो। अनि अर्को एउटा कुरो पनि यो स्थानीय सरकारले तपाईँहरूलाई थाहा छ, पटक पटक हामीहरूले शिक्षामा पनि युवा समेटेका छौँ। हामीहरूले यो वृत्त मेलाहरू सञ्चालन गरेका छौँ। वृत्त मेला छ। अस्ति एउटा हाम्रो यो हामीहरूले जुन रोबोटिक्सबाट यहाँ विभिन्न कार्यक्रमहरू पनि यो हलमै देखाएका छौँ। यहाँहरूलाई जानकारी नै छ, यहाँहरूले नै भाग लिनुभएको थियो र अन्यले पनि भाग लिनुभएको थियो। त्यो रोबोटिक्सबाट नै अहिले विश्व परिवर्तनतिर जाँदैछ। त्यो एउटा कुराहरू छ। अर्को कुरो, जति हामी युवाहरूलाई अगाडि बढाउन सक्छौँ, अघि मैले भने जस्तै बुढानीलकण्ठ अगाडि
यो अलिकति उहाँहरूको वातावरणमा युवाको सहभागिता कसरी सुनिश्चित गरेको छ पालिकाले, के कार्यक्रम छ भन्ने अलिक केन्द्रित थियो।
यो वातावरणको विषयमा यो कुरो धेरै राम्रो प्रश्न पनि यहाँहरूले राख्नुभयो। अहिले यो देशमा मात्र नभई विश्व वातावरण परिवर्तनबाट एकदमै आक्रामक रूपमा अगाडि बढेको छ। अहिले देख्नु भएको छ, यो वर्ष पानी परिरहँदाखेरि पानीका थोप्लाहरू यति ठुलो थोप्ला पृथ्वीमा झर्छ, त्यो भुच्छे हुने तरिकाले आएको छ। केही दिन पछाडि यो वातावरण अहिले देख्नु भएको छ नि, अहिले हेर्ने हो भने यो बेलाको वातावरण अलि चिसो चिसोपन आइसक्नु पर्ने थियो। अहिले यो हलभित्र बस्दाखेरि हामी एसी चलाएर बसेका छौँ। यो परिवर्तन भएको छ। यो परिवर्तन हुनुको कारण यो हामीलाई धेरै कार्बन अहिले जति हामी यो बुढानीलकण्ठवासीहरू छौँ, यो नभइकन अन्य व्यक्तिहरूले यो कार्बनको बढी खपत भएको कारणले गर्दाखेरि यस्ता समस्याहरू आएका हुन्। तपाईँले देख्नुभयो नि,
तर मेयर साहब, बुढानीलकण्ठभित्र त्यसका लागि जस्तो यहाँले हरित उद्यमलाई प्रवर्धन गर्नु पर्ला, प्लास्टिक मुक्त बनाउनु पर्ला, कृषि र वातावरणलाई जोडेर थुप्रै कार्यक्रम ल्याउनु पर्ला, त्यो युवा केन्द्रित कसरी बनाउने भनेर सोच्नु पर्ला। त्यस्तो कार्यक्रम त नीति कार्यक्रममा केही देखिँदैन।
होइन, नीति कार्यक्रममा नभए तापनि बजेटमा त छुट्टा छौँ। हामीले बजेट यो वर्षको बजेटमा करिब करिब युवा कार्यक्रम भन्ने विषयमा एउटा 39 लाख छ, अर्को 30 लाख छ, अर्को 30 लाख बजेटहरू छ, होइन?
त्यो बजेट चाहिँ उहाँहरूले भने जस्तो युवा र वातावरणसँग केन्द्रित उद्यम कार्यक्रम त्यसलाई हरित कसरी बनाउने भन्नेमा जोडिन्छ।
होइन, त्यो विषयमा त मैले अघि कुरा गरेँ नि त, एउटा क्यालेन्डर बनाउनु पर्यो नि त, बजेट छुट्टिएको छ, यो बजेट कता लाने के गर्ने भन्ने विषयमा त वार्षिक क्यालेन्डर खोजेको कारणै त्यही हो।
हो, त्यो युवा परिषदले क्यालेन्डर बनाइदियो भने त्यसअनुसार पालिका अगाडि बढ्छ।
बढ्छ बढ्छ, त्यो त निश्चित, किनकि युवाहरूकै विषयमा छुट्टिएका बजेट भएको कारणले गर्दाखेरि उहाँहरूले कार्यक्रम बनाउनु पर्यो, अगाडि बढ्छ।
अर्को तपाईँले बजेट र कार्यक्रममै फोहोरको स्रोत घटाउने र पुनः प्रयोग गर्ने कार्यक्रम हामी ल्याउँछौँ भन्नुभएको रहेछ। त्यो भने कस्तो कार्यक्रम हो? त्यो कार्यक्रम ल्याउनका निम्ति त कार्यान्वयन गर्न केही कार्यविधि चाहिएला, केही निर्देशिका चाहिएला, त्यो बाटो त अगाडि पक्रेको रहन्छ पालिकाले।
होइन, यस्तो छ, एउटा कुरो के छ भन्दा चाहिँ सबै कुरा सबैले जाने हुँदैन। कति कुराहरू मैले सिक्नुपर्ने पर्ने हुन्छ, कति कुराहरू मैले सिकाउँछु। त्यो विषयमा जुन यो युवाहरूलाई अगाडि बढाउनका लागि अब पर्सि भनौँ न, यो हामीहरूले यो युवा 27 गतेकै कुरा गर्ने हो भने हामी त्यहाँ धेरै 3-4 थरीका विज्ञहरू लिएर आउँछौँ, उहाँहरूलाई प्रशिक्षण दिन्छौँ। यही बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा अस्ति एउटा बैठकमा जाँदाखेरि उहाँले यति रोजगारीका अवसरका कुरा गर्नुभयो देशमा, तर हामी त्यसको खोजीमा छैनौँ। त्यो दिन हामी त्यो पनि प्रस्तुत गर्छौँ त्यहाँ। जस्तै भन्ने हो भने एलोभेरा कति उपयुक्त छ भन्नुहोस् त, होइन? त्यो लेमन ग्रास त्यत्तिकै छ। हेर्ने हो भने हामीले दैनिक उपभोग गर्ने प्याजैको पनि ठुलो आवश्यकता छ। प्याज खाँदा के हुन्छ, होइन? एलोभेरा युज गर्दाखेरि के हुन्छ, लेमन ग्रासको के के बन्छ। यति एउटा तेलको करिब करिब 1200-1300 रुपियाँ पर्दछ लेमन ग्रास, होइन?
त्यो उत्पादनमा युवालाई जोड्नुहुन्छ।
त्यो उत्पादनमा युवा जोडिनुपर्छ भन्ने हाम्रो भनाइ हो। किन भनेर भन्दाखेरि अहिले हाम्रो एउटा कुरो के छ भने विदेश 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 विदेशमा अरू केही हुनेवाला छैन।
अघि एकजना इलामको युवाले प्रश्न गर्नुभएको थियो, म इलामको मान्छे हुँ, 14 वर्षदेखि यहाँ बस्छु, म बुढानीलकण्ठ पालिका नगरपालिकाभित्रको युवा हो कि होइन, मैले गर्ने उद्यमसँग यो पालिकाको सहयोग, अनुदान अथवा सद्भाव जोडिन्छ कि जोडिँदैन भन्ने प्रश्न थियो।
होइन, त्यो नजोडिने भन्ने त कुरै प्रश्नै हुँदैन नि। इलाम हेर्दा पनि नेपालको एकदम सुन्दर ठाउँ। यो बुढानीलकण्ठमा यहाँ तपाईँहरूले के एउटा रोज्नु पर्यो भन्दाखेरि हामी के गर्दाखेरि हामीहरूले यो राष्ट्र पनि बन्छ, हामी बन्छौँ भन्ने, हामी पनि बन्छौँ भन्ने चाहिँ नि एउटा यहाँहरूको विश्वास र ध्यान त्यतातिर जानु पर्यो।
पढ्दै कमाउँदै भन्ने उद्यमसँग जोड्ने गरी उहाँहरूको कार्यक्रम रहेछ, त्यो पनि युवा परिषदको क्यालेन्डरभित्र आउनु पर्यो। त्यसो भए
होइन, त्यो त यथार्थै छ नि। अहिले तपाईँहरूलाई म भनौँ एउटा कुरो, यो देशमा गरिखानका लागि धेरै ठाउँहरू छन्। म तपाईँलाई एउटा कुरा भने, मेरो एकजना साथी चाबेलमा ट्युसन पढाएर महिनाको 4 लाख रुपियाँ यहाँ कमाउनु, यही देशमा बसेर कमाउनुहुन्छ। यो राष्ट्रको माया छ उहाँलाई, यहाँ नेपाली आमाहरूको माया छ, नेपाली बाउहरूको माया छ, आफन्तहरूको उहाँलाई माया छ। एउटा कुरा त्यो राखेँ। अर्को कुरो, मेरो एकजना साथी उहाँको पढाइमा अलिक कमजोर छ, उहाँले प्लास्टिक मुक्त बनाउनु आँट्ने, प्लास्टिकलाई मुक्त यो देश बनाउँछु भन्ने विषयमा अहिले गोरखापत्रको थुङ्गा बनाएर महिनाको 75,000 रुपियाँ कमाउँछ। अर्को एकजना साथीले यही बुढानीलकण्ठ नगरपालिकामा 4 आना जग्गा किन्नुभयो र 4 आना जग्गामा उहाँले धनियाँको मात्र खेती गर्नुभयो, अरू कुनै गर्नु भएन। तर उहाँले एक वर्षभित्र उहाँको परेको मोलको जग्गा उहाँले सिधै बनाउनु भयो कि गर्न त चाहनु पर्यो नि।
त्यस्तो चाहना युवाहरूले गर्नुभयो भने नगरपालिका साथमा उभिन्छ।
होइन, नगरपालिका साथमा छ। किन भनेर भन्दाखेरि पर्सि 27 गते हामी यो दिन्छौँ तपाईँहरूको बिचमा।
हस्,
अहिले हामीहरूले, म तपाईँलाई भनौँ एउटा कुरा, अहिले यो अब हामी खेती गर्नका लागि हाम्रो जमिनहरू सकियो, के गरेर घर बनाएर, तर घर बनाएर सकिएको जमिन माथि कौसी त बाँकी छ नि खाली हाम्रो। हामी अहिले कौसी खेतीका लागि 5000 मान्छेलाई तालिम दिएका छौँ। किन? अर्ग्यानिक खानाका लागि। अहिले बिहान बेलुका तपाईँहरूले देख्नु भएको छ, विषादी तरकारी खाइराखेका छौँ हामी। हामी यदि फुर्सद भयो कि हामी के गर्छौँ, कहाँ साथीहरू जम्मा भएको छ त्यहाँ जाने गफ गर्ने, त्यो होइन। हामी केही गर्नुपर्छ भनेर लाग्नुपर्छ, अनि मात्र हामीले केही गर्न सक्छौँ यो देश।
साथ पाइन्छ। हस्, अहिले मलाई हेरौँ है सुरेन्द्रजीलाई मैले युवाहरूको प्रश्न थियो, अलिक उद्यम वातावरण र युवालाई केन्द्रित गरेर पालिकाले केही गरिदिए हुन्थ्यो भन्ने चाहना देखियो। प्रश्न मेयर साहबलाई भए पनि स्थानीय सरकारले र मेयरले के गर्नुपर्छ उहाँहरूको प्रश्नमा?
एकदमै सान्दर्भिक प्रश्न उठेको छ। हामी ठान्दछौँ युवाहरू भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका हिस्सेदार हुन् र अंशीदार हुन्, अथवा त्यो बनाइनुपर्छ। हामी देख्छौँ अहिले थुप्रै नेपाली युवाहरूको शब्द कति उपयुक्त हुन्छ, एक ढङ्गले आत्मा भड्केको जस्तो भएको छ। हरेक वर्ष 7 लाखभन्दा बढी युवाहरू विदेशिने गरेको पनि हामी देख्दछौँ र देशलाई नेगेटिभ ब्रान्डिङ गर्ने एउटा गलत अभ्यास पनि सुरु भएको पनि हामी देख्छौँ। त्यसैले युवाहरूलाई मुलुकभित्रै हाम्रा चाहिँ नगरपालिकाहरूभित्र, हाम्रा प्रदेश सरकारहरूभित्र आशा जगाउने, विश्वास जगाउने र भरोसा जगाउने काममा हामी लाग्नुपर्छ। कसैले पनि के चर्चा गरेको पाइँदैन भने हरेक दिन झन्डै 2000 मान्छे विदेश एयरपोर्टमा ताती लागेको चर्चा चाहिँ मिडियामा, सार्वजनिक क्षेत्रमा धेरै चर्चा हुन्छ। तर हरेक दिन झन्डै 1200-1300 नेपालीहरू फर्की पनि रहेका छन्। सबै गइरहने गइरहने मात्रै हो भने त नेपाल रित्तो भइसक्थ्यो, त्यस्तो होइन, फर्कने मान्छेको चर्चा कम छ। त्यसैले यी हरेक दिन फर्किने मान्छेहरूको उहाँ विदेशमा सिकेको ज्ञान, सिप, पुँजी, प्रविधिलाई पनि हामीले लगाउनु पर्दछ। अर्कातर्फ अघि भनिए जस्तो आत्मा भड़केका युवाहरूलाई हामीले हाम्रा नगरपालिकाहरूले, हाम्रा गाउँपालिकाहरूले, हाम्रो सङ्घीय सरकारले, हाम्रो प्रदेश सरकारले आफ्नो गाउँघरभित्रै त्यहीँको स्रोत साधनमा आधारित भएर उद्यमशीलतामा लगाउने कुरा, क्षमता विकासमा लगाउने कुरा, सिप विकासमा लगाउने कुरा र मुलुकभित्रै भविष्य देखाउने कुरामा प्रमुखताका साथ लाग्नुपर्छ। यो सँगसँगै
तर तपाईँले फर्किएर जानेको कुरा गरिरहँदा स्थानीय सरकारहरूले साँच्चीकै युवाहरूलाई विदेश नजाने गरी यहीँ रोक्ने गरी एउटा स्थानीय सरकारले 400 युवालाई रोक्यो र यो उद्यममा जोड्यो, स्थानीय सरकारले यति युवाहरूलाई रोजगारीमा केन्द्रित गरेर नयाँ कार्यक्रम ल्यायो भनेर सुनिँदैन। त्यो बाहिर नआएको मात्रै हो त, गरेकै छैनन्।
होइन, नसुनिने भन्ने छैन, अझै चाहिँ अझ गर्न बाँकी पक्कै होला। हामीले केही समय अगाडि काठमाडौँ महानगरपालिकाले पनि हजारौँको सङ्ख्यामा चाहिँ सिपमूलक तालिम दिएको कुरा सुन्यौँ। भर्खरै बुढानीलकण्ठको मेयर साहबले 5000 युवालाई चाहिँ उद्यमी बनाउनका निमित्त चाहिँ सिप विकासको कुराकानी हामीले सुन्यौँ। अन्य विभिन्न पालि हामी यो कुरा साँचो हो कि विगत लामो समय हामी स्थानीय सरकार विहीन भएर पनि गुज्र्यौँ। यति बेला एक ढङ्गको एउटा रिक्तता अवश्य पनि थियो, तर पछिल्लो चरणमा जसरी तिनै तहका निर्वाचनसँगै तीन तहका कार्यकारी सरकारहरूले जब आफ्नो क्रियाशीलता अगाडि बढाए, यो सँगसँगै चाहिँ युवाहरूलाई गाउँघरभित्रै भविष्य देखाउने कुरामा केही न केही अग्रसरता भएको छ। सिप विकासको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा, सहुलियतपूर्ण कर्जाको क्षेत्रमा। यो सँगसँगै युवाहरूलाई जलवायु परिवर्तनले पारेका असरहरूले आज एउटा सिङ्गो विश्वलाई आक्रन्दन पारिरहेको छ। हामी पनि त्यसबाट अछुतो छैनौँ। त्यसो भएको हुनाले नेपाल एकचोटि अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामाले भन्नुभएको थियो, जलवायु परिवर्तनको असर बेहोर्ने हामी पहिलो पुस्ता हौँ, तर यो सँगसँगै त्यो भयावह असरलाई छेक्ने रोक्ने हामी अन्तिम पुस्ता हौँ। यो निकै डरलाग्दो कुरा छ। त्यसैले हामीले हाम्रा भावी सन्तान दर सन्तानहरूलाई, हाम्रा नाति पनाति नातिना पनातिनाहरूलाई, पछिल्लो पुस्तालाई सुरक्षित र बसोबास योग्य पृथ्वी हस्तान्तरण गर्ने कार्यभार पनि हाम्रो पुस्तालाई छ। यसका निम्ति त्यसको सबैभन्दा ठुलो एजेन्ट भनेको, परिवर्तनको वाहक भनेको पनि युवा शक्ति नै हो। यसैले त्यो युवा शक्तिमा रहेको अथाह शक्तिलाई, सामर्थ्यलाई, क्षमतालाई, बुद्धिलाई, बर्खतलाई प्रयोग गरेर हाम्रा स्थानीय सरकारहरूले चाहिँ यो अभियानको नेतृत्व गर्नुपर्दछ। केही न केही सकारात्मक सुरुवात अवश्य पनि भएका छन्। यसैले हामीले यसमा अझ मेहनत बढाउनुपर्छ जस्तो लाग्छ।
स्थानीय सरकारहरूलाई मात्रै दोष दिएर भएन, युवा पनि आफै जागरुक भएर स्थानीय सरकारसँग जोडिने, उद्यमसँग जोडिने, वातावरणलाई जोगाउनेमा केन्द्रित हुनु पर्यो।
त्यो त अवश्य पनि गोविन्दजी, किनभने केही समय अगाडि म अस्ट्रेलिया भ्रमणमा गएको थिएँ। म युवाहरूलाई भन्न चाहन्छु, चाहे अमेरिका होस्, अस्ट्रेलिया होस् अथवा विभिन्न ठाउँ, हाम्रा युवाहरूले त्यो जुन विकेन्डको दिन, बिदाको दिन, शनिबार र आइतबार बिदाको सेल्फी मात्रै फेसबुकमा पोस्ट गर्नुहुन्छ, तर उहाँहरूले काम गरेको दिनको त हामी पोस्ट गरेको पाउँदैनौँ। ठुलो सपना बोकेर हाम्रा युवाहरू बाहिर जानुहुन्छ, तर त्यहाँ पुगेपछि त्यहाँको दलदल, त्यहाँको दुःख, त्यहाँको दर्द, हामी त फस्यौँ अब आइहाल्यौँ भन्ने खालको एउटा निराशा पनि त्यहाँ उत्तिकै रूपमा व्याप्त छ। त्यसो भएको हुनाले यदि राज्यले वा हाम्रा तिनै तहका सरकारले नेपाली युवाहरूलाई नीतिको क्षेत्रमा, संरचनाको क्षेत्रमा, स्वरोजगारको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा, सहुलियतपूर्ण कर्जाको क्षेत्रमा काहीँ न काहीँ चाहिँ सहजीकरण गरिदियो भने आफ्नै गाउँघरमा बसेर शिर ठाडो पारेर स्वाभिमानपूर्वक आफ्नो भाग्य र भविष्य फलाउन फुलाउन नेपाली युवाहरू तयार छन्। तर ती युवाहरूलाई हामीले जगाउनु छ एउटा आशा, जगाउनु छ एउटा विश्वास र एउटा राजनीतिक स्थिरता पनि त्यसमा खाँचो पर्दछ। पछिल्लो चरणमा कमसेकम
हिजो स्थानीय सरकारले, सङ्घीय सरकारले युवाका लागि यो गर्नुपर्छ, खबरदार तपाईँहरूले गरेन भने हामी युवाहरू जाग्छौँ भन्नुहुन्थ्यो। आज तपाईँ राष्ट्रिय युवा परिषदको उपाध्यक्ष केही हदसम्म गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँले के गर्नुभयो?
अवश्य पनि नेपाली युवाहरूको विकासमा युवाहरूलाई सरिक गराउनका निमित्त हामी निरन्तर रूपमा क्रियाशील छौँ। त्यस अन्तर्गत यहाँले भन्नुभयो जस्तै जस्तो राष्ट्रिय युवा परिषदले युवा उद्यम कार्यक्रमको रूपमा घुम्ती कोष सञ्चालन गरेको छ। युवाहरूलाई सहुलियतपूर्ण हिसाबले बिना धितो बिना ब्याजको आधारमा चाहिँ उद्यमी बन्नका निम्ति एउटा भयो। यस वर्षबाट हामीले स्वरोजगारमूलक युवा सिप विकास कार्यक्रम सञ्चालन गरेका छौँ। हामीले त्यसमा पनि युवाहरूलाई आह्वान गरेका छौँ। यसै गरिकन हामीले देशैभरका विभिन्न स्थानीय पालिकाहरूसँगै मिलेर 7 दिने चाहिँ उद्यमशीलता र वित्तीय साक्षरताको तालिम हामीले युवा लक्षित ढङ्गले सञ्चालन गरेका छौँ। त्यसमार्फत युवाहरूलाई उद्यमी बनाउने हाम्रो प्रयास छ। यो सँगसँगै युवाहरूलाई समाजका विभिन्न क्षेत्रमा स्वयंसेवकको रूपमा विकास गर्ने र त्यही समाजमा तिनीहरूलाई परिचालन गर्ने काममा पनि हामीले अग्रसरता गरिरहेका छौँ। यो सँगसँगै युवा मैत्री शासन बन्नुपर्दछ, युवा मैत्री स्थानीय तह निर्माण हुनुपर्दछ भनेर सातवटै प्रदेशमा प्रादेशिक लेभलमा हामीले स्थानीय तहका निर्वाचित जनप्रतिनिधि प्लस कर्मचारी ब्युरोक्रेसीको लिडरसिप दुईटै खालको लिडरसिपलाई एउटा साझा फोरममा जम्मा गरेर चाहिँ यो यो गर्यो भने युवा मैत्री स्थानीय शासन हुन्छ है, यो यो हाम्रा सूचाङ्कहरू छन् है, यसरी यसरी हामीले जोड दिनुपर्छ है, दिगो विकास लक्ष्यले निर्धारण गरेका लक्ष्यहरू पुरा गर्नका निमित्त हामी सबैका आफ्ना क्षेत्रमा दायित्व, जिम्मेदारी र कर्तव्य छन् है भनेर हामी त्यतापट्टि पनि अभिमुख गरिरहेका छौँ। र यस हिसाबले हामीले समग्रमा युवाहरूलाई राष्ट्र निर्माणको एउटा पहरेदारको रूपमा र अंशीदारको रूपमा लानका निम्ति जोड गरिरहेका छौँ।
अघि इलामको युवाले जे प्रश्न सोध्नुभयो त्यो देशैभरिका युवाहरूको हकमा एउटा स्थानीय तहको युवा अर्को स्थानीय तहमा गएर केही उद्यम गरिरहेको छ, केही काम गरिरहेको छ अथवा आफ्नो शिक्षाका निम्ति ऊ त्यहाँ बसिरहेको छ, उसलाई उसले लिने सेवा, ऊ युवा भएका हिसाबले जोडिने उद्यम उसको स्थानीय तहसँग जानुपर्ने बाध्यता छ। तपाईँ राष्ट्रिय युवा परिषदको उपाध्यक्ष पनि हो। देशैभरिका युवाहरू जो जुन तहमा बसिरहेका छन्, उद्यम गरिरहेका छन्, त्यही स्थानीय तहले सहयोग गर्ने गरीको संयन्त्र बनाउने गरी तपाईँहरूको पहल के छ? त्यस्तो त देखिँदैन।
होइन, अवश्य पनि नेपालको संविधान अनुसार देशको जुनसुकै भागमा निर्बाध रूपले नेपाली नागरिकले राज्यबाट, सरकारबाट, तिनै तहका सरकारबाट पाउने सेवा सुविधा र हकबाट खालि निर्वाचनमा भोटिङ राइट्सको कुरा अलग होला, तर राज्यका तर्फबाट, सरकारहरूका तर्फबाट पाउने सेवा सुविधामा त कहीँ कतै भेदभाव हुन पाउँदा पनि पाउँदैन, मलाई लाग्छ भएको पनि छैन।
तर तपाईँले त्यसो भनिरहँदा म काठमाडौँमा बस्छु, मेरो घर त अछाम हो, तर मैले काठमाडौँमा केही गर्न खोज्दा कि मेरो काठमाडौँमा जग्गा हुनुपर्छ कि घर हुनुपर्छ, तब मात्रै म उद्यमसँग जोडिन्छु र काठमाडौँ महानगरपालिकाले सहयोग गर्छ, नत्र त म त्यहीँ जानुपर्छ। इलामको युवाले यहाँ बुढानीलकण्ठ नगरपालिकाबाट सहयोग गर्न यहीँको केही न केही बासिन्दाको हैसियतमा उसले आफूलाई अगाडि उभ्याउनु पर्ने बाध्यता त छ नि।
होइन, त्यो कतिपय होइन व्यावसायिक परियोजनाकालाई नै धितो राखेर उनीहरूको भिजनलाई हेरेर, उनीहरूको चाहिँ एउटा कतिपय शैक्षिक प्रमाणपत्रका सवालहरूलाई हेरेर, नागरिकता आदि इत्यादि जे उपलब्ध छन् त्यसको आधारमा पनि युवाहरूलाई चाहिँ सहजीकरण गर्नुपर्दछ, गरिराखेको पनि छ काहीँ कतै।
त्यस्तो भयो भने युवा परिषद सहजीकरण गर्न तयार छ,
एकदमै हाम्रो चाहिँ राष्ट्रिय युवा परिषद सङ्घीय रूपमा राष्ट्रिय युवा परिषदको केन्द्रीय कार्यालय सानोठिमी भक्तपुरमा छ। नेपाली आम युवाहरूलाई कुनै समस्या पर्दा हामीले सकेका समस्या हामी आफै समाधान गरौँला, तर हाम्रो स्रोत र साधनका सीमितताले गर्दा जे कुरा हामी गर्न सक्दैनौँ त्यो कुरा हामी गर्न सक्ने ठाउँमा पुलको रूपमा सहजीकरण गरिदिन्छौँ।
सहजीकरण गर्छ।
र चाहिँ जसरी बुढानीलकण्ठ जस्तो आफ्नै यहाँ त नगर युवा परिषद पनि छ, अन्य कतिपय पालिकामा पनि होला। अघि केही युवा साथीहरूले प्रतिमूलक ढङ्गले राख्नु पनि भयो। त्यस्ता परिषदहरू भएको ठाउँमा त युवाहरूलाई अझ झन् सहजीकरण भएको, सजिलो भएको कुरा पनि हामीले सुन्यौँ। र राष्ट्रिय युवा परिषद आम युवाहरूलाई त्यस ढङ्गले सहजीकरण गर्नका निमित्त त हामी हरपल तयार छौँ।
म रूपेशजीलाई सोध्छु र बाँकी केही युवाहरूको प्रश्न छ भने फेरि लिन्छु र म कार्यक्रम सक्नेतिर जान्छु। तपाईँले क्यालेन्डर बनाउनु भयो भने नगरपालिकाले नगरभरिका युवाहरूलाई समेट्ने गरी कसरी जाने भन्ने त्यसपछि मात्रै कार्यक्रम बनाउने रहेछ। बजेट छुट्याइएको छ तर कार्यक्रम बन्न बाँकी छ। युवा नगर परिषदले क्यालेन्डर बनाउनु पर्ने रहेछ। तपाईँ क्यालेन्डर बनाउने बाटोमा हुनुहुन्छ कि हुनुहुन्न? अब कहिलेसम्म यो क्यालेन्डर बनाएर नगरपालिकालाई हस्तान्तरण गर्नुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। हामी नगरपालिका नगर युवा परिषदले वार्षिक रूपमा युवाका तमाम सुझावहरू यो यो छन्, उहाँहरूका समस्या र चासोहरू यो विषयमा छन् भनेर कार्यक्रमको फेहरिस्त हामीले चाहिँ नगर कार्यपालिकामा प्रस्तुत गर्छौँ। मेयर साहब आफै यो नगर युवा परिषदको अध्यक्ष पनि रहनु भएकोले मेयर साहब मार्फत हामी त्यो कार्यक्रमहरू प्रस्तुत गर्छौँ। त्यस पछाडि नगर कार्यपालिकाले आवश्यक ठानेर केही बजेटहरू हामीलाई विनियोजन गर्छ र त्यस बजेट अन्तर्गतका के कस्ता कार्यक्रमहरू वर्षभरि दिन मिल्छ भनेर हामीले फेरि घनीभूत छलफल गरेर त्यस अन्तर्गतका कार्यक्रमहरूलाई युवा विकाससँग सम्बन्धित राखेर पस्किने गरेका छौँ। भनिसके पछाडि हामीमा के समस्या छैन भने हाम्रा कार्यक्रमहरू युवाहरूका मुद्दाभन्दा अलिकति पर छन् कि डाइभर्ट छन् कि भन्ने विषयको समस्या हामीसँग छैन। रह्यो क्यालेन्डरको कुरा,
नगरपालिकाले छुट्याएको बजेट, अघि मेयर साहबले बजेट कति छुट्याएको छ भनेर दृष्टान्त पेश गर्नुभयो। त्यो बजेटलाई युवा लक्षित कार्यक्रमका हिसाबले यो वर्षभरि के के गरिन्छ र कति युवा त्यसमा जोडिन्छन् भनेर तपाईँहरूको क्यालेन्डरको हिसाब चाहिँ के हो?
हामीसँग हाम्रो यो संरचनामै जोडिएका हामी नगरमा नगर युवा परिषदको बढी छ। यो बुढानीलकण्ठ नगरपालिकामा 13वटा वडा छन्। हामीले वडागत तहमा पनि वडा युवा परिषद गठन गरेका छौँ। त्यसमार्फत पनि हामी अलिकति राम्रै सङ्ख्यामा युवाहरू यो संरचनामा आबद्ध छौँ। भनिसके पछाडि हामीले पनि तत्तत वडाका युवाहरूसँग माग्छौँ कि कुन कुन बेला कुन कुन कार्यक्रम राख्दा ठिक हुन्छ अथवा तपाईँको वडामा कुन कुरा प्राथमिकतामा छन् भन्ने कुरा उहाँहरूबाट सुझाव लिएर र कुन बेला गर्दा उपयुक्त हुन्छ भन्ने समग्र सुझाव लिएर नगर युवा परिषद त्यस अन्तर्गतका कार्यक्रमहरूको समयसीमा, कार्यक्रमको नाम, उद्देश्य र त्यसमा लाग्ने स्रोत साधनको परिचयन गरेर हामीले कार्यक्रम निर्माण गरेर दिन्छौँ। यो प्रथा छ। अब
कहिलेसम्म त्यो क्यालेन्डर तयार हुन्छ?
क्यालेन्डर तयारीको क्रममा यसमा हामीले धेरै समय लाग्छ भन्ने गरेका छैनौँ। यो वर्षको बजेट र कार्यक्रम आइसकेको छ र यसलाई हामी एउटा चाँडै नै एउटा छलफल गरेर वार्षिक कार्यक्रमहरू त्यसको समय सीमासहित पस्किन हामी तयार छौँ।
यो वर्षको बजेटमा हामी नयाँ युवाहरूको लागि सर्टेन अमाउन्ट छुट्याइएको थियो, नयाँ युवाहरूलाई लोन दिएर चाहिँ उहाँहरूको बिजनेसलाई चाहिँ प्रोत्साहन गर्नको लागि। अनि मैले यो तुरुन्तै सुन्न साथ म एकदमै खुसी भएर नेपाल सरकारको ब्याङ्क कृषि विकास ब्याङ्कमा कुरा गर्न गएँ उहाँको हाकिमसँग। अनि हाकिम साहब यस्तो यस्तो छुट्याइएको छ अरे, 25 लाख दिन्छ अरे युवाहरूलाई नयाँ प्रोत्साहन गर्नको लागि, के हो, म पनि एलिजिबल क्यान्डिडेट छु, मैले 2-3 वर्षदेखि मेरो पेसा चलाइरहेको छु, मेरो रेकर्ड तपाईँकै ब्याङ्कमा छ, म पाउँछु कि पाउँदिनँ भन्दा मलाई के भन्नुभयो भने हो यो छुट्याइएको हो, तर प्रिभियस इयरको चाहिँ यो हाम्रो सस्तो ब्याजमा छ, यो सस्तो ब्याजमा सर्टेन पर्सेन्ट चाहिँ गभर्मेन्टले ब्याज तिर्दिनुहुन्छ, सर्टेन पर्सेन्ट चाहिँ हामीले तिर्नुपर्ने हुन्छ, र अहिलेसम्म चाहिँ गभर्मेन्टले पुरानो लोन दिनेहरूकै ब्याज तिरेको छैन, त्यही भएर यो कुरा प्रावधानमा भए पनि तपाईँले लोन पाउनुहुन्न, किनकि हाम्रो पुरानै पैसा तिरेको छैन, त्यही भएर हामी तपाईँहरूलाई लोन दिँदैनौँ भनेर भन्नुभयो कि। अनि मैले चाहिँ के भने अब नेपाल सरकारकोबाट त मेरो बाटो बन्द भयो, अब मैले स्थानीय लेभलसम्मबाट चाहिँ मैले केही पाउन सक्छु भने मैले के पाउन सक्छु, किनभने म यहीँ बसेर केही गर्न कोसिस गरिरहेको छु, हाम्रो फोहोर मैलालाई युटिलाइज गरेर केही प्रडक्सन गर्न कोसिस गरिरहेको छु, जुन चाहिँ म सानो लेभलमा गरिरहेको छु, तर लार्जर स्केलमा लानको लागि मलाई इन्भेस्टमेन्ट चाहिन्छ। अब नेपाल सरकारबाट त बन्द भइसकेछ, घोषणा गरे पनि मैले नपाउने भएँ 25 लाख रुपियाँ, किनकि पुरानै उहाँहरूले त्यो ब्याज दर तिर्नु भएको रहेनछ ब्याङ्कलाई जति तिर्नुपर्ने। अब स्थानीयबाट चाहिँ के छ, हामीले म केही गर्न चाहन्छु, त्यस्तो केही छ भने चाहिँ मलाई बुझ्न मन थियो आज चाहिँ।
हस् हस्, धन्यवाद। क्यालेन्डरसँग जोडिएकोमा तपाईँको केही थप जवाब छ भने यहाँको उत्तर खोजेँ मैले।
यस्तो छ, कति खुसीको कुरा आयो, एकदम राम्रो कुरा पनि आएछ। एउटा कुरो, यो गभर्मेन्ट तपाईँको गभर्मेन्ट भने यो स्थानीय तह हो। यो स्थानीय तहमा तपाईँ प्रपोजल लिएर आउनुभयो, हामी कुन ब्याङ्कसँग सम्पर्क राखेर तपाईँको कार्यक्रमहरू अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि तपाईँलाई अहिले ठुलो त्यस्तो लोन नदिन सक्छ। तपाईँको प्रपोजलमा कुन आधारमा रहेर लोन दिने, हाम्रो यो ब्याङ्कको, यो नगरपालिकाको आफ्नै ब्याङ्क छ, खाता खोलेको, त्यो ब्याङ्कसँग कुरा राखेर हामी तपाईँलाई लोन दिन सक्छौँ। तर लोन दिँदाखेरि तपाईँको एकजना जमानीको चाहिँ नि बस्नुपर्छ। किन भनेर
स्थानीय सरकार जमानी बस्न मिल्दैन?
अनि स्थानीय सरकार त त्यसै बसि नै हाल्छ। भोलि स्थानीय सरकारको अहिले भने जस्तै उहाँको एकजना त चाहियो नि, किन भनेर भन्दाखेरि ब्याङ्कले पनि आफ्नो सेक्योर त खोज्छ नि, होइन? अब यहाँ भोलि स्थानीय सरकारको मेयर जमानी बस्ने त्यो सम्भावना हुँदैन। तपाईँको मान्छे लिएर आउनुहोस्, प्रपोजल लिएर आउनुहोस्, हामी ब्याङ्कसँग कुरा गरौँला।
तयार छौँ। एउटा कुरा तपाईँहरूलाई थाहा छ, अब गत साल हामीहरूले युवाहरूलाई अगाडि बढाउने विषयमा 60 जनालाई कुकिङको तालिमको टेन्डर पास गरिसकेका छौँ। यो वर्ष पनि हामी दिन्छौँ। फेरि एउटा कुरा त्यो छ होइन। अर्को कुरा म तपाईँहरूसँग अहिले युवाहरूसँग के भन्छु भन्दाखेरि तपाईँहरू अस्ट्रेलिया जान खोज्दाखेरि एकजनाले 50 लाख रुपियाँ बुझाउनुपर्छ, चारजना मिल्दाखेरि 2 करोड रुपियाँ हुन्छ। यी के 2 करोडले कत्रो ठुला काम हुन्छ भन्नुहोस् त, के गर्न सकिँदैन यहाँ? तपाईँहरूसँग हिम्मत हुनु पर्यो, आँट हुनु पर्यो।
उहाँले फोहोरलाई व्यवस्थापन गरेर उद्योग खोल्न खोज्दै हुनुहुँदो रहेछ। उहाँले त्यस्तो उद्योग चाहिँ यहाँ खोल्न सकियो
होइन, यहाँ सुन्नु न, एउटा कुरो अघि कुरा राम्रो उठाउनु भयो फोहोरको विषयमा। अहिले फोहोरको विषयमा यहाँहरूले अलिअलि फेसबुकमा हेर्नु भएको छ, हाम्रो बुढानीलकण्ठको 3वटा वडामा फोहोरको विवाद भएको छ। त्यो विषयमा बुढानीलकण्ठ नगरपालिकाले अस्ति एउटा विज्ञ समिति ल्याएर छलफल अगाडि बढाएको छ। कमाइँदो रहेछ 25 करोड, खर्च हुँदो रहेछ 3 करोड। आखिर आम्दा गऱ्यो भने आम्दानी त रहेछ नि त यो देशमा।
गरे त हुने रहेछ।
मैले अघि दुई तिनवटा
तर मेयर साहब, हजुरले यसो भनिरहँदा यहाँ एउटा पेपरको प्रयोग गरेर पेन्सिल बनाउने उद्योग रहेछ। त्यो उद्योगलाई सामाजिक क्षेत्रबाट सहयोग भएर सिबिसको सहयोगमा उहाँहरूले उद्यम गरिरहनु भएको रहेछ। अब यो उद्योगको दिगोपनामा उहाँहरूको युवाहरूको चिन्ता रहेछ, पालिकाले सपोर्ट गर्ला कि नगर्ला, यो उद्योगमा हामीले थप अगाडि 5 लाखभन्दा बढी लगानी गरेर अगाडि बढाउन सकेनौँ भने यो उद्योग बन्द पो हुने हो कि भन्ने चिन्ता रहेछ। उहाँहरू त्यस्तो चिन्ता गर्नुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस् पालिका छ भनिरहनु भएको छ, यो मिलेन।
किन नमिले, यहाँहरूलाई थाहा छ नि। एउटा कुरो, यो देशको नागरिक समृद्ध भयो भने मात्र देश समृद्ध बन्छ, यो हामीले बुझेका छौँ। तपाईँहरूलाई थाहा छ, उयो अहिले हात्तीगौडा नजिक हामीले दुध चिस्यान केन्द्र, त्यहाँको कृषिका जुन पशुका मान्छेहरूसँग 50%, हामीले 50% लगानी गरेर खोलिदिएका छौँ। तपाईँहरू पनि आउनुहोस् न, प्रपोजल त आउनु पर्यो नि।
त्यसमा पालिका थप लगानी गरेर त्यसको दिगोपनका निम्ति ग्यारेन्टी गर्न तयार छ।
होइन, त्यो हामी ग्यारेन्टी गर्छौँ, एउटा कुरा त्यो। अर्को कुरो यहाँहरूले भन्दै भन्नु भएन, सबैभन्दा मनको कुरा थाहा पाउने विष्णु भगवान हो। त्यो विष्णु भगवानलाई पनि कहिले कहिले हामीले सम्झाउनु पर्छ के, तपाईँले यो गर्दै हुन्थ्यो, तपाईँले यो सुझाव दिए हुन्थ्यो भन्ने हुन्छ नि। अब यहाँहरूले उद्योग खोल्नु भएको छ, यो बुढानीलकण्ठसँग सम्पर्कै छैन। बुढानीलकण्ठले त यो धेरै अहिले बुढानीलकण्ठले हेर्ने हो भने 13वटा वडा हेर्दाखेरि कुन ठाउँमा के छ भन्ने थाहा हुँदैन। आउनुहोस्, हामीले गर्नुपर्ने सहयोगमा हामी तयार छौँ। तर यहाँसँग एउटा अनुरोध हाम्रो के हो भन्दा चाहिँ नि, मेहनत नगरिकन फल फल्दैन। अहिले थाहा छ, हेर्नुहोस् हामी यति समस्यामा छौँ, भोलि इन्डियाले खाद्यान्न रोक्यो भने हामी यो सडकमा भोकै लड्नुपर्छ। खोइ हाम्रो उत्पादन हुनु परेन
त्यसका लागि युवाहरूलाई उद्यममा जोडिनुहोस्, उत्पादनमा जोडिनुहोस् भन्ने तपाईँको आह्वान।
हो, उद्योगमा जोड्नुहोस्। मैले भने नि अघि 4जना मिल्दाखेरि 2 करोड रुपियाँ हुन्छ, 2 करोडले ठुलो काम गर्न सकिन्छ। त्यो एउटा कुरा गरेँ। अर्को 50 लाख रुपियाँ लगाउँदाखेरि त्यो अस्ट्रेलिया जाने पैसा यहीँ कमाउन सक्छ मान्छेले। तपाईँलाई भनौँ म, असनका माडे होइन, ठमेलको मनाङ्गे, यही पैसाले उनीहरूले इन्डियामा लगेर ठुला ठुला उद्योगहरू खोलिसके। चौधरी ग्रुपका कुरा गर्नुहोस् न, हिजो के थियो? मिनबहादुर गुरुङको कुरा गर्नु तपाईँलाई थाहा छ? उहाँ सेकुवा बेच्नुहुन्थ्यो, यस्तो सेकुवा बेचेर यत्रो पातमा बेच्नुहुन्थ्यो। अहिले मिनबहादुर गुरुङले कति ठाउँमा उहाँको उसले खाद्यान्न स्टोरहरू खोल्नु भएको छ भन्नु त, होइन?
खाद्यान्न
आँट हुनु पर्यो कि।
युवा तपाईँहरू आउनुहोस्, तपाईँहरूको साथमा स्थानीय सरकार छ भन्ने तपाईँको
सरकार छ, यहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ, तर प्रपोजल ठिक आउनु पर्यो। प्रपोजल लिएर जाने अनि यहाँबाट निकासा गर्ने, अनि अर्को प्रपोजलमा के भयो भन्दाखेरि जिरो हुँदैन, यतिबाट यति प्लस हो भनेर देखाउनुपर्छ। हामी खुसी छौँ नि, त्यसका लागि यहाँहरूलाई आउनुहोस्, welcome.
सुरेन्द्रजी, म अन्तिममा बुँदागत रूपमा मात्रै मैले तपाईँलाई सोधेँ, युवाहरूले स्थानीय सरकारसँग जोडिन अघि जति युवाहरूको आफ्नो ढङ्गले केही गर्न खोजेको हुटुटी पनि आयो र सहयोग नपाएको प्रसङ्ग पनि आयो, त्यस्ता युवाहरूलाई स्थानीय सरकारसँग जोडाउनका निम्ति तपाईँले युवाहरूलाई कसरी सहयोग गर्नुहुन्छ? राष्ट्रिय युवा परिषदमा गयो भने के के खालको सुविधा, सहयोग र सहजीकरण पाइन्छ?
हाम्रो संविधानले अङ्गीकार गरेको पछिल्लो प्रणाली अनुसार सबैभन्दा पहिला हर दिन हर क्षण युवाहरूले भेट्ने सरकार भनेकै स्थानीय सरकार हो र युवाहरूले आफ्नो सरकार समक्ष गएर आफ्ना माग, आफ्ना मुद्दा, आफ्ना विषयवस्तु को चाहिँ आफ्नो नगरपालिकासँग गएर राख्नुपर्छ। त्यस क्रममा युवाहरूलाई जागरुक बनाउनका निमित्त, युवाहरूलाई सचेत बनाउनका निमित्त, युवाहरूलाई आफ्नो अधिकारप्रति चाहिँ जागरुक पार्नका निमित्त, कर्तव्य परायण बनाउनका पनि निमित्त चाहिँ हामी निरन्तर रूपले क्षमता विकासका, सिप विकासका, नेतृत्व विकासका अनगिन्ती कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र म चाहिँ युवा साथीहरूलाई भन्न चाहन्छु, यहाँहरूले सङ्घीय तहमा पनि युवाहरूका निम्ति नेपाल सरकारले अगाडि सारेका अवसरहरूलाई पछ्याउनु होला। जस्तो उद्योग मन्त्रालयले स्टार्टअपको कार्यक्रम ल्याउने गर्दछ, श्रम तथा रोजगार मन्त्रालयमा विभिन्न कार्यक्रम छन्, कृषि मन्त्रालयमा विभिन्न कार्यक्रम छन्, चाहिँ शिक्षा मन्त्रालयमा कार्यक्रम छन्, युवा मन्त्रालयमा कार्यक्रम छन्, युवा परिषदमा कार्यक्रम छन्, युवा स्वरोजगार कोषमा कार्यक्रम छन्। र सबभन्दा ठुलो कुरो स्थानीय तहमा सहज वातावरणमा यहाँहरूले सिधै मेयर साहबहरूसँग डाइरेक्ट भेट्न पनि सक्नुहुन्छ, आफ्ना कुरा राख्न सक्नुहुन्छ सजिलै ढङ्गले
यदि सहज भयो भने राष्ट्रिय युवा परिषद साथमा छ।
हो। र त्यस अभियानमा युवाहरूको सशक्तिकरणको निमित्त, जागरणको निमित्त राष्ट्रिय युवा परिषद यहाँहरूसँग सधैँभरि हातेमालो गर्दै सँगसँगै अगाडि बढ्न, तपाईँको साथी बन्न संस्थागत ढङ्गले तयार छ। म यो कुरा राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले स्थानीय सरकार र युवाका सवालमा केन्द्रित रहेर छलफल गऱ्यौँ। बुढानीलकण्ठ नगरपालिकाले यहाँका युवाहरूका लागि के गरिरहेको छ, युवा वातावरण र उद्यमलाई कसरी जोडिरहेको छ, वातावरण मैत्री सञ्चालन भएका उद्यमको दिगोपिनाका विषयमा नगरपालिकाले कस्ता कार्यक्रम बनाइरहेको छ र बनाउन खोजिरहेको छ, बुढानीलकण्ठ नगरपालिकाको नगर युवा परिषदले युवाहरूलाई कसरी समेट्दैछ, राष्ट्रिय युवा परिषद युवाहरूको उद्यमशीलता, वातावरण र दिगोपना अथवा आय आर्जनसँग कस्ता कार्यक्रममा सहजीकरण गर्न तयार छ, यिनै विषयमा हामीले छलफल गऱ्यौँ। आजको यो युवा विशेष संवाद छलफलमा हामीसँग हुनुहुन्थ्यो बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी, त्यसैगरी राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत र यो नगरका युवाहरू। यहाँहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहभागिताका लागि म सम्पूर्ण युवाहरूलाई धन्यवाद दिन चाहन्छु। म पनि बिदा हुन्छु। नमस्कार।